ट्राफिक प्रहरी व्यवस्थापनमा अब यो कारबाहीको दायरा बढाउने, जरिवानाको रेट बढाउने, कता कता सुनेअनुसार तपाईँको 50,000 देखि 1 लाखसम्म पनि जरिवाना छ भन्ने कुराहरू सुनियो। यो विभिन्न रेटहरू बाहिर सामाजिक सञ्जालमा आउँदैछ। यो कतिको उपयुक्त हो, कतिको यसले चाहिँ फाइदा पुग्छ होला त मुलुकलाई?
यो मुलुकलाई के छ भन्दा आर्थिक अर्थतन्त्रमा चाहिँ के कर असुली गर्दाखेरि राज्यको चाहिँ आर्थिक चाहिँ मेरुदण्डमा के टेवा त पुग्ला होइन, तथापि चाहिँ के त भन्दा मर्का पर्ने त जनता नै हो होइन।
हजुर हजुर हजुर, एकदम हो हो,
त्यो हुनाले चाहिँ के छ भन्दा यतिसम्म मर्कामा छ, काठमाडौँ के अरे इन्डियामा बनेको एउटा कार किन्दा यहाँ तपाईँको 16 लाख, 6 लाखको 16 लाख पर्छ, 16 लाखको स्कर्पियो किन्दाखेरि 80 लाख पर्छ, 80 लाख 80 लाख 1 करोडको चाहिँ तपाईँले के गाडी किन्नुहुन्छ भने 4 करोड तिर्नुपर्छ।
पर्छ पर्छ, हजुर हो पर्छ, 4 गुणा बढी होइन, 400 गुणा बढी।
त्यसै त चाहिँ के त भन्दाखेरि सवारी साधनमा अत्यन्त चरम चाहिँ के विभेद भएको अवस्था छ र बाध्यात्मक रूपमा नेपाली चाहिँ समाजले गाडी घोडा चढेको अवस्था विद्यमान छ।
हजुर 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 हो
तथापि चाहिँ के त भन्दा ट्राफिक नियमलाई पूर्ण रूपमा पालना गर्नुपर्छ, त्यो चाहिँ यथार्थ चाहिँ मान्यता पनि हो।
हजुर हो,
ट्राफिक नियमलाई उल्लङ्घन गर्न मिल्दैन।
एकदम
अहिले त के भएको छ भन्दाखेरि त्यो ट्राफिक त्यहाँ बसिराख्नुपर्ने आवश्यक छैन, उसले चाहिँ सिसी क्यामेराबाट मोनिटरिङ गरेको हुन्छ।
हजुर हजुर हो,
तपाईँले रेड लाइटबाट क्रस गर्नु तुरन्त पक्राउ भइहाल्नुहुन्छ।
हजुर हो,
अब त्यो चाहिँ सतर्कता अत्यन्त राम्रो हो, किन सेफ्टीको लागि, दुर्घटना न्यूनीकरणको लागि।
एकदम
जरिमाना पनि अब गल्ती गरेमा गर्नै पर्छ होइन, किन भन्दा जरिमाना गर्नु भनेको अनुशासित, इमान्दारी र जवाबदेही तुल्याउनु र सिस्टमलाई फलो गर्नको लागि राज्यले चाहिँ यो कुराहरू नेपालमा मात्रै भएर विश्वमा चाहिँ ट्राफिक नियन्त्रण अन्तर्गत कुराहरू भएका हुन्छन्।
हजुर हजुर, एकदम एकदम
तथापि अहिले आएर चाहिँ त्यो कुराहरू 5,000, 10,000, 50,000 कुराहरू छन् नि, यो चाहिँ के छ भन्दा भनौँ असान्दर्भिक छ हेर्नुहोस् है।
एकदम हजुर हो।
यो सत्य बोल्दा किन हरेक ठाउँ हरेकतिरबाट जनताले हेर्नु के छ भन्दा तपाईँको चाहिँ रोडको कर पनि तिरिएको छ, रोड पर्मिट होइन, लाइसेन्स लिँदा पनि अब त राजस्व तिर्नै पर्छ, गाडी किन्दा पनि पैसा तिर्नै पर्छ, गाडी किनेर फेरि बिमा पनि गराउनै पर्छ क्यास तिर्न सकेन भने।
जनताको गाँस कटाएर तपाईँको तिरिया छ। हजुर हो, हजुर हो, हजुर
भनेको 3-4वटा चाहिँ परिस्थितिबाट त्यसै मारमा खाएको अवस्था छ भने अब ट्राफिक चाहिँ नियमलाई उल्लङ्घन गर्यो भने न्यूनीकरण र सजगता अब र तपाईँ कानुनी चाहिँ त्यहाँ प्रशिक्षण होइन, बेला बेलामा ट्राफिकले चाहिँ के भन्दा सचेतनाका कार्यक्रमहरू, प्रशिक्षणका कुराहरू, रोडमा चाहिँ के भन्दा अभ्यस्त गराउने परिस्थितिहरू होइन, एक्सर्साइज गराउने, तालिम दिने, जनतालाई सुसूचित गराउने राज्यको भूमिका पनि हो।
एकदम कार्यक्रमहरू, हजुर एकदम, हजुर हजुर
तथापि चाहिँ के भन्दाखेरि 10,000, 5,000, 50,000, 25,000 जुन कुराहरू आएको छ नि, यो चाहिँ के भन्दा यो आर्थिक भार पर्छ, यसले नेगेटिभ सन्देश चाहिँ राज्यको संयन्त्रमा जान्छ हेर्नुहोस्। किन भन्दा अब त्यो सवारी चलाउनेबाट नै पैसा उठाएर चाहिँ देश चलाउँछु भन्ने खालको कुरो भयो त्यसमा होइन।
हजुर हजुर एकदम
सत्य बोल्दा त्यो कुरालाई चाहिँ हामीले यो सरकारलाई, जनप्रिय सरकारलाई, यो जनतालाई करै। अब यहाँ त के भइदियो भने एउटा बिमारीले पनि ट्याक्स तिर्ने कुरा भयो, 50 युनिटभन्दा पनि अब बिजुलीमा पनि भ्याट तिर्ने कुराहरू आए, कतिपय कुराहरूमा त विवाद आएको अवस्था छ।
एकदम तिर्ने कुरा आएको छ हो।
तथापि त्यसलाई पनि हामीले समर्थन गरेका छौँ। किन भन्दा राष्ट्र निर्माण गर्नको लागि जनताको कर नै के भन्दा पहिलो चाहिँ आधारभूत स्तम्भ हो अर्थतन्त्रको लागि।
हजुर हजुर हो, पक्कै पनि, हजुर हजुर,
तथापि त्यो हो भन्दैमा जथाभावी चाहिँ के भन्दा एउटा चाहिँ
चक्ली त बढाउनु भएन,
स्कुटर लिएर त 500 1000 रुपियाँ जरिमाना, उसको ऊ अनुसार प्रशिक्षण दिने, क्लास लिने, त्यो कुरालाई सर्वग्राही भएकै कुरा हो होइन।
एकदम
मादक पदार्थ सेवन गरेर चलाउनु हुँदैन, निर्मम भएर चाहिँ कारवाही गर्नुपर्छ। मादक पदार्थ खाएर चलाउन त 50,000 जरिमाना लिए पनि ठिक छ, किन भन्दा उसको जीवनको सुरक्षाको कुरा छ नि।
एकदमै, हजुर हजुर
त्यो अब त्यस्ता कुरालाई हामीले चाहिँ यो खबरदारी गर्दैनौँ।
एकदम,
तर चाहिँ के भन्दा यो चाहिँ जनतालाई नै चाहिँ मारमाथि मार, भारमाथि भार खालको चाहिँ यो जरिमाना चाहिँ अहिले सामाजिक सञ्जालमा आएका अवस्था छन्, कार्यनीति र भनौँ प्रयोगमा आएको अवस्था त छैन।
हजुर हजुर हो, एकदम। असार के अरे अब तपाईँको श्रावणको 1 गतेबाट लागू हुँदैछ डिएसपी साहब।
तथापि यसमा चाहिँ के भन्दा सरकारले होइन त्यो गल्ती गर्नेलाई त्यो नियमन गर्नको लागि, जवाबदेही बनाउँदा कि उनको चाहिँ शारीरिक भौतिक सुरक्षाको लागि, सवारी साधनको सुरक्षाको लागि एउटा चाहिँ के भन्दा जरिमानाको चाहिँ कडी कडाउ गरेर नियन्त्रण गर्ने पद्धति नराम्रो चाहिँ होइन।
हजुर हजुर एकदम,
तर चाहिँ भने अत्यधिक चाहिँ जुन कर छ त्यो भने एउटा हजारको सट्टा 10,000, 10,000 सट्टा 20,000 भयो भने त्यो के भन्दाखेरि यो त अलिकति दमनकारी परिस्थिति बन्छ र अलिकति के हुन्छ भन्दाखेरि जनतामा मार पर्छ।
हजुर हो,
यसमा चाहिँ सरकारले चाहिँ पुनर्विचार, यातायात मन्त्रालय, ट्राफिक व्यवस्थापन, सबै सरोकारवाला संस्थाहरूले पुनर्विचार गरेर जनतालाई मर्का पनि नपरोस्, उसले गल्ती पनि रियलाइज गरोस्, राजस्व पनि तिरोस्, जरिमाना पनि तिर्ने वातावरण बनोस्, सहज होस् भन्नेतिर हामी सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ।
एकदम हो, एकदम हजुर,
तर के त भन्दा 81 चाहिँ भन्दा 1 = 10 त गर्नु भएन, आएका कुराहरूलाई अलिक परिमार्जित गरेर व्यवस्थापन गर्नुपर्छ।
भएन हो,
तथापि चाहिँ यी कुराहरू जुन आएका छन् यसले चाहिँ भनौँ सवारी सवारी चालकलाई सवारी चाहिँ खरिद गर्दा वा तपाईँको बुलबुक निकाल्दा, कर तिर्दा, विभिन्न खालको चाहिँ चौतर्फी मारमा त परेको अवस्था छ।
हजुर हजुर, एकदम
तर यसमा पनि के भन्छ जरिमानाको भारमा अलिकति न्यूनीकरण केही रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। जुन बजारमा आएका हल्ला छन् यो हल्लाले चाहिँ के भन्दा राम्रो सन्देश चाहिँ वर्तमान सरकारलाई दिँदैन।
जाँदैन
यसमा सोचिनु चाहिँ अत्यन्त जरुरी म ठान्दछु।
एकदम। अब डिआई साहब, एक त तपाईँको चाहिँ अहिले इन्धनको मूल्य चर्को वृद्धि भएर एक त अब तपाईँ हामीले सवारी चलाउनलाई सोच्नै पर्ने अवस्था आइसकेको छ हेर्नुहोस् होइन,
समस्या भइसक्यो। पहिला चाहिँ तपाईँको एउटा स्कुटरमा चाहिँ 500मा चाहिँ फुल टङ्की हुन्थ्यो, अहिले 900 हाल्दा पनि हुँदैन हेर्नु।
एकदम हुँदैन हो।
त्यो खालको वातावरण छ। अब यहाँ त्यो एउटा बहाना के बन्यो भन्दाखेरि यहाँ त यो जहिले पनि यो चाहिँ आयल नियमन घाटामै पर्छ, मुनाफामा कहिले पनि देखाउँदैन हेर्नुहोस्।
हजुर हजुर,
तथापि इराक इरानको युद्ध बनाएको छ, के बनाएको छ, विभिन्न खालको जनतालाई भ्रम पारेर चाहिँ लुट्ने मात्रै काम भएको छ।
त्यही त।
महँगी चाहिँ चरम रूपले बढाएको छ। महँगीको चाहिँ अनुगमन नियन्त्रण व्यवस्थापन सरकारले गर्नुपर्छ।
हजुर हजुर,
जनताका अत्यावश्यक कुराहरूलाई त प्राथमिकता दिनु पऱ्यो नि त, मान्छे नागरिक बाँच्न त पाउनु पऱ्यो नि त।
पाउनु पर्यो,
आज ग्यासको भन्नुहुन्छ भने त्यो आधा आधा सिलिन्डर दिएको छ पहाडमा चाहिँ।
त्यही त, अहिलेसम्म फुल दिन सकेको छैन।
आज मैले चाहिँ तपाईँको चाहिँ गुल्मीको चाहिँ के भन्दा ग्यास व्यवसाय उद्योग सङ्घका अध्यक्ष मणि अर्याल भन्नेबाट संवाद भएको थियो। यहाँ त धेरै मर्का पर्यो।
हजुर हजुर
एउटा फुल चाहिँ भैरवबाट ल्याउँदाखेरि अब 30वटा अब 30 रुपियाँ चाहिँ हामीलाई मुनाफा हुन्थ्यो, अहिले आएर 10 रुपियाँ पनि हुँदैन।
हजुर हजुर, अनि
त्यो आधा ग्यास चाहिँ दुर्गममा चाहिँ बोकेर लानुपर्छ। त्यो आधा ग्यासको त डबल भारी पर्दा त्यो मर्कामाथि मर्का भयो।
त्यही त,
यो त व्यवस्थापन हुनु पर्यो। यो राज्यले चाहिँ के भन्दा आधा ग्यास दिएको छ, त आधा ग्यासमा पनि के छ भन्दा कता नाप्न जाने, त्यसमा पनि घोटाला भएको अवस्था छ।
एकदम। हजुर
यसमा परिवार छैन, अनुगमन छैन। ग्यास जस्तो कुरामा ती निमुखा गरिब र चाहिँ दुर्गम ठाउँमा सवारी साधन नभएको ठाउँमा बोकेर जान्छन्, ढुवानी चाहिँ ऊ हुन्छ भनेपछि यो त डबल हुने भयो, यो त मर्कामा पऱ्यो।
हजुर हजुर, कस्ट डबल हुने भयो होइन,
यो ग्यासको चाहिँ यो व्यवस्थापन त तुरन्त चाहिँ गर्नु पऱ्यो, त्यसको लागि कहाँ के भन्नुपर्छ चाहिँ आवाज उठाइदिनु पऱ्यो भनेर आजै चाहिँ कुरा भएको थियो।
उठाउनु पर्यो नि। हजुर हो नि,
भनेपछि तपाईँको ग्यास भयो, इन्धन भयो, तरकारी भयो, चामल भयो, पिठो भयो, नुन भयो, बेसार भयो, यी कुराहरूमा त राज्यले के भन्दा जनताको बाँच्ने चाहिँ जुन अत्यावश्यक वस्तुलाई त व्यवस्थित र सुलभ सर्वसुलभ गराउनु पर्यो।
एकदम हो, सान्दर्भिक हो
र तत्काल चाहिँ के भन्दा यो आधार सिलिन्डरबाट भएका चाहिँ जुन व्यापारीकरणमा चाहिँ जुन एउटा भनौँ मुनाफाका कुरा र सर्वसाधारण चाहिँ नागरिकमा परेको त्यो डबल मर्कालाई नियन्त्रण गरेर तत्काल व्यवस्था गरेर चाहिँ सरकार चाहिँ अगाडि बढोस् भन्ने म यहाँको लोकप्रिय मिडियाद्वारा जनमुखी र भनौँ यो के भन्दा बहुजन हिताय, बहुजन सुखाय, यो चाहिँ अत्यावश्यक कुराहरूलाई व्यवस्थापन गर्नको लागि ध्यान आकर्षण चाहिँ गर्न म पक्कै पनि चाहेँ।
एकदम। हजुर हो नि, एकदम पक्कै पनि। अब डिएसपी साहब, तपाईँको भनौँ न आधा सिलिन्डर हामीले तपाईँको ढुवानी खर्च 100 रुपियाँ लागिहाल्यो होइन।
त्यही कुरा आयो होइन।
अब तपाईँको त्यही आधालाई त फुल गर्दा 100मा हुन्थ्यो, दुईचोटि ल्याउँदाखेरि त तपाईँको लगभग फुल ल्याउनु त डबल खर्च भयो नि त ढुवानी पनि, हामीलाई गाह्रो भइसक्यो भान्सामा।
जस्तै मान्नुहोस् हामीलाई सबैलाई यहाँ पहाडको त धनी डबल भयो हेर्नु।
त्यही त, त्यही त।
जस्तै अघि भने भैरवबाट त्यहाँ गुल्मी जाँदा धमघासको सदरमुकाममा जाँदा 30 रुपियाँ हुन्थ्यो, अहिले त्यहाँबाट त्यो एउटा सामान्य मान्छेले बोकेर त्यो आधा सिलिन्डर बोकेर जान्छ, फेरि आउँदा डबल भाडा भयो हेर्नुहोस् है।
हजुर हजुर,
तपाईँले भनेर त्यहाँ त के भन्दाखेरि त्यो ग्यासभन्दा पनि त्यो ढुवानी भाडा बढ्ता हुने अवस्था हो भने जनताले ग्यास कसरी प्रयोग गर्ने, सरकारले किन यसले ध्यान दिएन?
त्यही त। हजुर
यो ठिक छ, त्यो बेला सर्टेज भएको अवस्था, युद्धग्रस्त भएर विश्वयुद्ध नै हुन्छ, पृथ्वी नै ध्वस्त हुने अवस्था थियो, त्यसमा चाहिँ त्यो कुरालाई चाहिँ सबैले सहज गरे।
हो भन्ने भयो, त्यही त।
अब त त्यो अहिले पो त्यही कुरालाई आर्ट बनाएर त्यसलाई त्यो आधा सिलिन्डर बेचेर अब एउटै मान्नुहोस् काठमाडौँको पशुपतिबाट तपाईँको चाहिँ 10 रुपियाँमा महाराजगञ्ज लैजाँदा आधा सिलिन्डर लैयो, फेरि त अर्को ल्याउँदा त 20 रुपियाँ डबल त गयो त।
अनि हजुर हो, 20 गयो नि त, त्यही त,
त्यो हुनाले राज्यले यस्ता यस्ता कुराहरूमा सूक्ष्म भएर नागरिकको जीवनसँग सरोकार भएका विषयलाई नजरअन्दाज गर्नु हुँदैन, तत्काल सुधार गर्नुपर्छ भन्ने चाहिँ अर्थ पनि हो।
एकदम एकदम।
हजुरले चाहिँ उठाउनु भएको प्रश्न यो सम्पूर्ण 3 करोड नेपालीको आवश्यकता पनि हो। हेर्नुहोस्,
हजुर हजुर हजुर। अब डिआई साहब, के अरे डिएसपी साहब, अब अलिकति मैले तपाईँको त्यो ट्राफिककै विषयमा अलिक क्लियर हुन खोजेँ। जस्तो अब अहिले जुन किसिमको हाम्रो चाहिँ भौतिक सडकहरू छ, भौतिक अवस्था छ, ट्राफिकको व्यवस्थापन छ, यो सबै कुराहरूलाई मध्यनजर गर्दा नि जुन हिसाबले जरिवाना तोकिएको छ, असान्दर्भिक त अघि हजुरले भनिहाल्नुभयो, यसले जनताको घाँस काट्ने काम गर्दैन?
अनि घाँस काट्ने काम गर्छ। हेर्नुहोस्, यो सरकारसँग जोडिएको प्रश्न हो, यो ट्राफिक प्रहरीसँग होइन।
त्यही त।
ट्राफिक प्रहरीले कानुनलाई कार्यान्वयन गर्ने
मानव एउटा ट्याक्सी चालकले तपाईँको दिनभरिमा उसले 2-4 हजार कमाउँछ, अब एउटा लेन मिच्दाखेरि 15,000 तिर्नु पर्यो भने
कमाउँछ। उसले पऱ्यो त उसले कहाँबाट तिर्ने, त्यो त रोडमा गएन, त्यो पनि किस्तामा हुन्छ। हेर्नु त अर्को कुरो तपाईँले महत्त्वपूर्ण क्वेसन के हो भने 2030 सालमा यहाँ 30 भनौँ बनेका यी सडकहरू है, यो सडकमा चाहिँ त्यतिखेर 10,000 गाडी थियो भने त्यो यहाँ चाहिँ 3-4 लाख घरै पछि चाहिँ गाडी भए होइन।
त्यही त हो। हजुर हजुर हो, भइसक्यो भइसक्यो, एउटा घरमा दुईवटा तिनवटा भइसक्यो।
अब एउटा घरमा के छ भन्दा स्कुटी छ, मोटरसाइकल छ, कार छ, नर्मल चाहिँ यसो हुने खाने मान्छेकोमा एक घरमा तिनवटाले हिसाब गर्ने दसौँ बिसौँ लाख चाहिँ तपाईँको के भन्दाखेरि गाडी भए भने त्यो गाडी अनुसारको चाहिँ सडकको मापदण्ड खै त।
अनि हजुर हो, एकदम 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 छन् छन् छन्। हजुर त्यही त, त्यही त।
सडक विस्तार गर्नु परेन?
हजुर हो,
सडक विस्तार गरेर चाहिँ के भन्दा अमेरिका युरोप जस्ता चाहिँ 6 लेन 7 लेन 8 लेन 10 लेन बनाएर चलाओस् न, तब न चाहिँ कर तिर्न मजा आउँछ।
एकदम हो, जरिवाना तिर्न पनि मजा आउँछ।
अब बाटो उही साँगुरो छ, फराकिलो केही भएकै छैन होइन।
त्यही त। अनि
एउटा बुटोल चाहिँ नारायणघाट बुटोलबाट बनाउन थालेको वर्ष त्योमा कमिसन ठेक्काबाट त्यो बाटो हेर्नु त्यो गई साध्य छैन, नयाँ गाडी पनि पुरानो हुन्छ हेर्नुहोस् भने त्यो सडकको चाहिँ विस्तार व्यवस्थापन छैन, जरिमाना मात्रै थुपार्ने कोही कहाँसम्म यो कानुन सम्मत भयो त?
हजुर हो नि। अनि
यो जनता मारा काम भएन भने।
त्यही त, त्यही त। हजुर हो नि, हो,
कर लिन्छ, जरिमाना लिन्छ, त्यो अनुसार बनाउँछ, ठिक छ, we have to pay, no problem पर्यो।
एकदम हो, व्यवस्था गर्नुहोस्, ठिक छ।
तर व्यवस्थापन त बाटो फराकिलो हुनु पऱ्यो। आज तपाईँ भनौँ 10,000 गाडी चढ्ने त्यो बाटोमा अहिले 10 लाख गाडी चलेको छ भने त्यो बाटो फराकिलो हुनु परेन, बाटो विस्तार हुनु परेन, त्यो व्यवस्थापन हुनु परेन।
हजुर हो नि। अनि तपाईँ हामी बाध्यताले नै तपाईँको हेर्नु न, पछाडि कसैलाई एउटा साइड लेन अलिकति नगरौँ भन्यो भने अर्को जान्छ, अर्को जान्छ, तपाईँ हामी पछिको पछि नै हुन्छ क्या।
अब यहाँ त के भयो भने यो चाहिँ हेर्नुहोस्, यो नेपाली मुर्गी बेलायती बोली भयो। अहिलेको सरकारलाई त मैले तत्काल भन्न चाहन्न, किन भन्दा एउटा फेजमा छ, स्टार्टिङ फेजमा छ, विकासको फेजमा छ, केही गर्ला भन्ने आशा छ।
त्यही त। हजुर हो, हेर्दा हेर्दा 100 दिन पनि पुग्न लागेको छ त्यति छ फेरि।
हामीले पनि साथ दिएका छौँ।
त्यही
तर पनि चाहिँ के त भन्दाखेरि विगतको चाहिँ 35-40 वर्षसम्म बनेको सरकारले के गर्यो भन्नुहोस् न।
त्यही त, त्यही त।
एउटा चाहिँ रिङ रोडको चाहिँ कालीमाटीदेखि चाहिँ तपाईँको चाहिँ बल्खुसम्म के अरे कलङ्गीसम्म चिनले एउटा बनाइदियो बाटो देख्नु भएको छ, कुनै विस्तार भएको छैन। 10,000 चाहिँ गाडी हुने 10 लाख 20 लाख गाडी पुगिसके, बाटो विस्तार छैन, जरिमाना मात्रै थुपारेर के गर्नुहुन्छ भने त्यो हुनाले चाहिँ यसलाई पनि के भन्दा बाटोको साथसाथै व्यवस्थापनको पक्षलाई पनि त सहजीकरण सुलभ र सर्वसुलभ बनाउनु पर्यो नि त।
भइसकेको छ, भइसकेको छ, एकदम हो,
त्यसले गर्दा यो प्राविधिक पाटला बाटो र सडकलाई चाहिँ निर्धारण नगरिकन जरिमाना मात्रै निर्धारण गरेर जनतालाई मात्रै चाहिँ करको भारी विगतको सरकारले यहाँ त तपाईँ 46वटा चाहिँ विषयमा वस्तुमा कर लिन्छ हेर्नु।
एकदमै एकदमै। हजुर। अनि हो नि,
सारा चाहिँ विश्वकै चाहिँ के भन्दाखेरि सबभन्दा धेरै अधिक कर तिर्ने नेपाली जनता भएको भने विश्वको चाहिँ तपाईँको चाहिँ एउटा उसले भनौँ तपाईँको सर्वेक्षणले देखाएको छ।
अधिक कर। अनि तपाईँ हामीले पाउने सेवा सुविधा चाहिँ के त नि अब?
हामीलाई के पाएँ? सरकार छ, कुनै मन्त्री भन्छन्, प्रधानमन्त्री भन्छन्, राष्ट्रपति भन्छन्, सबै भन्छ, उनीहरूलाई पाल्न ठिक्क छ।
अनि त्यही त।
जनताले केही पनि पाएको छैन। अब जनताले चाहेकै हामीलाई चाहिँ अलि सुविधा बनाइदियो, रासन अत्यावश्यक बस्थे, बाटोघाटो, सवारी साधनलाई स्वर्णिम वाग्लेजीले भने होइन 300% 400% कर चाहिँ मैले चाहिँ न्यूनीकरण गर्छु भने खै त बोलेको त पुरा गर्नु पऱ्यो नि त।
हजुर हो। अनि हो नि,
हामीले चाहिँ 6 लाखमा गाडी चढ्न नपाउनु, अहिले त 5 लाखमा एउटा मोटर स्कुटर पाइन्छ हेर्नु। अनि त्यस्तो खालको महँगो सवारी साधन चाहिँ बाध्य भएर चाहिँ चढ्नु बाध्य भएको छ।
त्यही त हो, हजुर हो,
बाटोघाटोको चाहिँ अझै पनि व्यवस्थित छैन।
एकदम
काठमाडौँ चाहिँ विश्वको द्वार, त्यो सरलाका चिल्ला न्युयोर्क जस्ता त्यो त सलाला बगेको रोड लेन लाइट होइन, त्यो हुनु पऱ्यो नि।
काहीँ पनि देख्दैन।
अब व्यवस्थापन के छैन, जरिवाना मात्रै थोपेर जनतालाई नै के भन्दाखेरि भेडा बनाएर जनतालाई नै थिचेर जनताकै रगत र पसिनालाई चाहिँ नै प्राथमिकता दिने हो भने पहिले र अहिलेको सरकार के भिन्नता भयो?
हजुर, चुस्ने काम गऱ्यो भने त्यही त, त्यही त।
हामी त सही कुरा गर्छौँ, गलत गर्ला गलत, तर यो सरकारको हामी विरोधी होइन, ज्यान फालेर समर्थन गरेका छौँ। तर यस्ता जनतासँग सरोकार भएका विषयमा चाहिँ नजरअन्दाज गर्न पाइँदैन होइन।
एकदम। हजुर हो,
विकासको लागि भनेर जनतालाई चाहिँ करको ट्याक्स जरिमानामा चाहिँ पैसा बढाएर जनतामाथि नै दमन गर्ने प्रणालीको अन्त्य हुनुपर्छ। यो सरकारलाई खबरदारी हेर्नु।
एकदमै। अब खैर तपाईँको चाहिँ भनौँ न प्रहरी सङ्गठनमा त केही सुधारहरू देखा पर्यो अथवा जुन किसिमको पोसाकको विषयमा अलिकति अनियमितता हुन्छ भन्ने कुराहरूलाई सरकारले अब हात हातमा दिने कुराहरू पनि लागू गरेका छ। त्यसबाट केही अब तपाईँको त्यसमा अनियमितता हुने सम्भावना त कम होला नि देश साहब, के हो यो?
मूलत के छ भन्दाखेरि तपाईँले जे भन्नुहोस्, नेपालको सरकारको उपस्थिति भनेको नेपाल प्रहरीको उपस्थिति हो, सशस्त्र प्रहरीको उपस्थिति हो, आर्मीको उपस्थिति हो।
हजुर हो नि,
किन त्यसले ड्रेसले के गर्छ भन्दाखेरि एट्र्याक्सन दिन्छ, के पहिचान दिन्छ, एकदम सर्लक्क टिप भनौँ, टप भनौँ टप टु बटम चाहिँ एउटा आकर्षक हुनु पर्यो।
हजुर हो, पहिचान दिन्छ है। हजुर हजुर हो, एकदमै।
अब यहाँ त विगतको त के भन्दा 41वटा कति ठेक्का हुन्छ प्रहरी प्रधान कार्यालयबाट। अब दीपक भट्ट जस्ता चाहिँ भनौँ व्यक्तित्वहरूबाट चाहिँ ठेक्का पट्टा टेन्डर, अब त्यो चुस्ता बनाएको छ धुँदा जान्छ, बुट बनाएको छ चाहिँ ऊ जान्छ।
अनि जोडिएको। हजुर हो। अनि
अब दुर्गममा रहेकालाई छाप्रोमा आएर बसेछन्, भवन छैन। प्रहरीले जति दुःख कुनै कर्मचारीले छैन, 24 घन्टा खट्नुपर्छ, न श्रीमतीसँग भेट्न पाउँछ, न बालबच्चालाई भेट्न पाउँछ, न चाडपर्वमा चाहिँ भेट्न पाउँछ।
हजुर हजुर हो।
भने सिपाहीलाई त कम्तीमा चाहिँ 50,000 तलब त दिनु पऱ्यो नि त होइन, तब न उसले काम गर्छ।
अनि हो नि, हो,
24 घन्टा चाहिँ काम गरेर 8 घन्टा काम गर्नेलाई चाहिँ के भन्दाखेरि बराबरी गर्नु भएन, युनिफर्ममा स्ट्यान्डर्ड हुनु पर्यो।
भएन।
अझ मलाई के आशा लाग्छ, विगतको सरकारले त सिपाहीको पेटमा पनि लात मारेको अवस्था हो, सिपाही नै जग हो, हेर्नु सिपाहीले नै सुरक्षा गरेको हुन्छ, हाकिमले त निर्देशन गर्ने कुरा हो।
हजुर हजुर एकदम एकदम।
त्यसले गर्दाखेरि के हुन्छ, प्रहरीको युनिफर्ममा जस्तै चाहिँ माननीय सुदन गुरुङज्यूले जुन एउटा ल्याउनु भएको छ आकर्षक बनाउने एउटा युवा जोस जाँगर छ र सुरक्षा अङ्गलाई सबलीकरण र चाहिँ सहजीकरण गरेर चाहिँ सुदृढ भनौँ प्रविधियुक्त, साधन सम्पन्न र सुविधायुक्त बनाउनु पर्छ।
हजुर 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 हजुर,
युनिफर्म पनि के भन्दा युनिफर्ममा पनि टेन्डर लिने, त्यहाँबाट घोटाला गर्ने, त्यहाँबाट कमिसन खाने, बिचौलिया गर्ने, त्यहाँबाट अनेक प्रकारको नौटङ्की को कोलाई चाहिँ बाँड्ने भन्ने।
एकदम हो, कम गुणस्तरको चिजहरू होइन खरिद गर्ने
अब त्यो एउटा भने नि तपाईँको अझै पनि एउटा त्यो कालो चाहिँ चुस्ता बनाएर दिएको अवस्था छ, गएर हेर्नु चिप्रीको पर्या हुन्छ, आकर्षकै छैन कि त्यो टेरिकोटनका चाहिँ त्यो पोइन्टहरू दिएको हुन्छ, त्यसको पनि कुनै चाहिँ अर्थ नपर्छ।
अनि हो। हजुर हो,
त्यो कहाँका चाहिँ भनौँ एकदम चाहिँ के भन्दा काम
एकदम एकदम। बरु तपाईँको प्राइभेटमा यहाँ सेक्युरिटी कम्पनीहरूको ड्रेसअप हेर्दाखेरि अलिकति आकर्षक छ है।
राम्रो अलिकति आकर्षक छ भने नेपालको प्रहरी जसले के भन्दा जनताको सेवा गर्छु, कसम खान्छु, धरती प्रकृति र जनताको सेवा गर्ने निकायको चाहिँ कर्मचारीहरूको त्यो भनौँ तपाईँको रासनमा चाहिँ कमिसन छ, तपाईँ बुटमा कमिसन, भत्तामा कमिसन, हरेक कुरामा चाहिँ के भन्दा बर्मलुट भएको अवस्था थियो।
त्यही त त्यही त। हजुर हजुर हो,
अब त्यो हुँदैन भनेर चाहिँ के भन्दा आकर्षक बनाउनुतिर अहिलेको चाहिँ सम्मानित चाहिँ के भन्दा हाम्रो चाहिँ एउटा युवा जुझारु युवा चाहिँ सुधन गुरुङजी लाग्नु भएको छ भने अहिलेको चाहिँ दानबहादुर चाहिँ कार्की पनि त्यो अवस्थालाई देखेर रोएको अवस्था देख्नुभयो होला।
हजुर हजुर, एकदम हो,
किनभने त्यस्तो अभिभावकले एउटा संवेदना सहित चाहिँ रुनु पर्यो, किन अभिव्यक्ति गर्न त एउटा युनिफर्मले बाँधेको अवस्था हुन्छ, धेरै बोल्न पनि मिल्दैन, विभिन्न विकृति विसङ्गतिका कुराहरू छन् त्यहाँ, अब परिमार्जन हुनुपर्छ।
हजुर हो नि,
मेरो चाहिँ सङ्गठनका सदस्यहरू चाहिँ सबल सक्षम र चाहिँ एउटा चाहिँ सुविधायुक्त र चाहिँ के भन्दा आज तपाईँ एउटा सुरक्षाकर्मीले आफ्नो बालबच्चा, एउटा सिपाही र हल्दारले आफ्नो बालबच्चा पाल्न नसकेर, पढाउन नसकेर आज चाहिँ देशको एउटा नेपाल प्रहरी, सशस्त्र प्रहरी र चाहिँ आर्मीका जवानहरूले अब के भन्दा देशको सेवा गर्न छोडेर बच्चा पाल्नको लागि युनिफर्म बिसाएर राजीनामा दिएर तपाईँको चाहिँ खाडीमा गएर विदेशमा गइरहेछ भने यो राज्यको कमजोरी कि होइन, नालायकीपन हो कि होइन, लज्जास्पद अवस्था हो कि होइन, यसमा सच्चिनु पर्छ पर्दैन।
हजुर एकदम एकदम विदेशमा गइरहेछ अवस्था। हजुर हजुर, पक्कै पनि एकदम
अबको सरकारले सच्याउँछ भन्ने मेरो चाहिँ अन्तरात्माले मान्छ र पहिले चाहिँ सुरक्षा अङ्गलाई सबल सक्षम र चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा सुदृढीकरण गर्नु नै आवश्यकता। बिना सुरक्षा न समृद्धि हुन्छ, न विकास हुन्छ, न उन्नति हुन्छ, न हरेक कुराको चाहिँ के भन्दा व्यवस्थापन हुन्छ।
एकदम
पहिलो भनेको सेफ्टी हो, सेफ्टी भनेको सुरक्षा हो।
हजुर हजुर,
सुरक्षा अङ्ग त्यसैमा पनि सुरक्षा कवचको रूपमा रहेको नेपाल प्रहरीलाई सबल सक्षम तरिकाले भत्ता, तलब यावत कुराहरू यहाँसम्म त कम्तीमा गरिदेऊ ल चाहिँ प्रहरी सुरक्षा अङ्गका हरेकका चाहिँ तिनै अङ्गका चारै अङ्गका चाहिँ कर्मचारीहरूका बच्चा बच्चीलाई भनौँ निःशुल्क शिक्षासम्म त पढाइदेऊ ल, ल सिद्धियो।
एकदम एकदम
बच्चा जस्ता दुईवटा होला चारवटा होला, त्यो सुरक्षाकर्मीको चाहिँ बच्चालाई एउटा ग्रेजुएटसम्म, ब्याचलर पास नगरेसम्म राज्यले पढाउने जिम्मा ल्याओस् न, ज्यान फालेर काम गर्छ।
हजुर हजुर हो, एकदम हो, अनि गर्छन् गर्छन्
सुरक्षा नभइकन देशमा विकास हुन्छ? पहिला सुरक्षात्मक आज विश्वमा हेर्नुहोस् न, अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, त्यहाँ सुरक्षाको लागि तपाईँको चाहिँ 60% बजेट छुट्टा हुन्छ।
एकदम।
यहाँ त तपाईँ के भन्छ मात्रै, किन जबसम्म देश सुरक्षा हुँदैन।
ए सेफ्टीको लागि मात्र त्यत्रो बजेट छुट्याएको हुन्छ अनि।
आज हेर्नु न, भेनेजुलामा प्रकृतिले पनि ठग्यो, दसौँ लाख चाहिँ मान्छेहरू चाहिँ हताहत भए, श्रद्धाञ्जली हार्दिक भनौँ संवेदना पनि छ।
हजुर हजुर हजुर,
आज भेनेजुलाका राष्ट्रपतिलाई एउटा सुरक्षात्मक एउटा दह्रो खरो प्रति नहुनाले आज चाहिँ अमेरिकाले त्यो राष्ट्रपतिलाई रातारात भनौँ त्यो अपहरण गरेर लिएर गयो।
दिएको भए रातारात किडन्याप गरिदियो।
त्यो किन त्यस्तो भयो?
हजुर हजुर,
सुरक्षात्मक रणनीति चाहिँ के प्लानिङ तगडा हुनु भएन भने आज किम जोनले चाहिँ अब भनौँ सानो भूभाग छ, थोरै जनसङ्ख्या छ, त्यहाँको चाहिँ भनौँ प्रविधिले मिसाइलदेखि विभिन्न खालको चाहिँ टेक्नोलोजीले गर्दा अमेरिका पनि डराएको छ। त्यो उनीहरूले पहिलो राष्ट्रको चाहिँ के भन्दा सुरक्षा प्रणालीलाई सबल गर्ने, दोस्रो चाहिँ भन्दा राष्ट्रको भूमि, राष्ट्रको घरलाई सीमाङ्कन गर्ने, काँटेतार लाउनुपर्छ कि वाल लाउनुपर्छ कि आफ्नो घर पहिला सुरक्षा गर्नु, त्यो हरेक सरकारको दायित्व हो।
एकदम हो, हजुर हो, एकदम
विगतमा त यिनले जग्गा जमिन लिपुले कालापानी लिम्पियाधुरे यावत कुरामा बेच्दै गए, चुप लाउँदै गए, भारतको विरोध गर्न सकेनन्। अहिले चाहिँ हामीले चाहिँ के भन्दा कूटनैतिक पाराबाट उस्तै परे ग्रेटर नेपालको नक्सा देखाएर हामीले चाहिँ हाम्रा भूभाग चाहिँ के भन्छ लिपुलेक लिम्पियाधुरे कालापानी सुस्ता यावत कुरामा मिचेको छ भने लिन्छौँ, तिमीहरूले यदि हाम्रो चाहिँ मान्छेले कति मिचेको थियो त्यो ल्याइआऊ भन्ने कुरामा स्ट्यान्ड मचाएर बालेनलाई चाहिँ के के न गरौँ भनेर चाहिँ होटीमा मचायो देखिहाल्नु तपाईँले हेर्नुहोस् भने त्यो एउटा बोल्ने साहस त नेपालको इतिहासमा बालेन शाहले गर्यो नि त।
हजुर, त्यही त त्यही त, हजुर हो,
भनेपछि पहिलो प्राथमिकता सुरक्षा हो, दोस्रो प्राथमिकता देशको भूभाग र भूगोलको सुरक्षा हो, चौथो चाहिँ प्राथमिकता जनताको सुरक्षा हो।
एकदम हजुर
जनसुरक्षा नभइकन आज हत्या, हिंसा, डाका, डकैती, स्न्याचिङ अब देखिहाल्नु हो नि, सुरक्षाको चाहिँ अलिकति नजरअन्दाज गर्दा बित्तिकै कहीँ पनि घटना घट्छ।
हजुर
यहीमा राष्ट्रसभाको महाधिवेशनमा पनि सिक्रीहरू स्न्याचिङ भयो भन्ने कुरा पनि त आयो नि।
भयो आयो एकदम
त्यो पनि एउटा सुरक्षाको चाहिँ के भन्दाखेरि प्रत्याभूतिमा चाहिँ नजरअन्दाज भएको कुरा त आयो नि, तर यो घटना भिडभाडमा कुराहरू हुन्छ, आफै पनि सतर्क, आफू पहिला फर्स्ट सेफ्टी आफै गर्नुपर्छ, तथापि त्यो घटना त घट्यो नि त।
गर्नु पर्यो।
त्यो हुनाले सुरक्षा भनेको यस्तो चिज हो, चाहे घरमा होस्, चाहे समाजमा होस्, चाहे राष्ट्रमा होस्, सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ।
हजुर हो नि,
यदि सुरक्षालाई सबल बनाउँछ भने हामीले पनि छाक कटाएर हामीले पनि दिन्छौँ, कति पैसा दिनुपर्छ।
एकदम हो हो,
त्यो देशको लागि हो नि त, सबैको समग्र हितको लागि होइन, व्यक्तिगत फाइदाको लागि होइन।
हजुर हो,
त्यो हुनाले यो कुरामा चाहिँ राज्य संवेदनशील बनोस्। विगतको सरकारको चाहिँ पुनरावृत्ति र चाहिँ उनीहरू र विगतको र अहिलेकोमा के फरक रह्यो त भन्ने खालको क्वेसन मार्क नआउने वातावरण सरकारले गरोस् भन्ने म चाहिँ यहाँको लोकप्रिय मिडियाबाट द्वारा नेपाल सरकार विशेषतः बालेन्द्र शाह र एउटा चाहिँ जुझारु एउटा भनौँ गृहमन्त्री सुदन गुरुङज्यूलाई पनि म अपिल गर्न चाहन्छु र यसमा चाहिँ सुरक्षाको प्रत्याभूतिलाई सुरक्षात्मक रणनीतिसहितको प्रस्ताव अहिलेको सम्मानित चाहिँ के भन्दा हाम्रो भनौँ पेसागत मर्यादित एउटा उच्च मनोबल भएका प्रहरी चाहिँ नेतृत्वहरू अन्य सुरक्षा प्रमुख अङ्गहरूलाई पनि एउटा राम्रो प्रस्तावसहित चाहिँ के भन्दा अगाडि बढ्न रणनीतिसहित बढ्न चाहिँ म ध्यान आकर्षण समेत गराउन चाहन्छु।
एकदम। हजुर, गृहमन्त्री, हजुर हजुर
हेर्नुहोस्
एकदमै। अब डिएसपी साहब, अलिकति चाहिँ अब यो विषयमा हामीले कुराकानी गर्दा तपाईँले अघि खण्डन गर्नुभएको कुरा मलाई ठ्याक्कै याद आयो। जुन हिसाबबाट हाम्रो देशको चाहिँ अब विभिन्न किसिमका चाहिँ सिंहदरबार लगायत मुलुकको महत्त्वपूर्ण सम्पदाहरू जलेको अवस्था पायो। तपाईँले भने जस्तै सुरक्षामा यदि हामीले राम्रो लगानी गरेको भए सायद तिनीहरू बच्थ्यो पनि हो कि?
किन बद्दैन त्यो भने सुरक्षा त के छ भन्नुहुन्छ भने अब त्यो माओवादी द्वन्द्वकालमा त 303 कस्तो भने घच्यार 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 त्यो चारवटा आइटमबाट बल्ल पड्किन्छ हेर्नुहोस्।
अनि हजुर हो,
अब त्यो पनि दोस्रो विश्वयुद्धमा प्रयोग भएका 303 को राइफल, अब त्यो राइफलको चाहिँ गोली लाग्यो भने मान्छेमा चाहिँ के हुन्छ भन्दा पोइजनिङ भएर मान्छे मर्छ।
हजुर हजुर हो, अनि हजुर
त्यस्तो खालको चाहिँ विगतमा चाहिँ प्रयोग गरे। अब पछि हुँदै हुँदै SLR NME जस्ता विभिन्न खालका हतियारतिर आए।
हजुर हजुर
त्यो हतियारले हतियार भने जनतालाई प्रयोग गर्ने त होइन, तर्साउने हो। अब त्यहाँदेखि के भन्दा असुरक्षा मान्छे के भन्छ भन्दाखेरि विश्वको नियमलाई हेर्ने भने खरबौँ सम्पत्तिको नष्ट होस् तर कुनै व्यक्ति मर्नु हुँदैन।
एकदम हजुर
तर यहाँ त कस्तो भइदियो त भन्नुहुन्छ भने सुरक्षाको चाहिँ कमजोरी भनौँ या तत्कालीन सरकारको कमजोरी भनौँ या के भनौँ, यो धेरै विश्लेषण भयो।
हजुर
तथापि चाहिँ के भन्दा अब तपाईँको चाहिँ हतियारले पनि काम गर्न सकेन, अब त्यो त्यता ऐतिहासिक धरोहर पनि जोगाउन सकिएन।
हो, सकिएन,
अब त्यो भएर ल त्यो सबै जल्यो, ल एकछिनलाई मानौ इतिहासै जल्यो, देशै खरानी भयो भने एकजना मान्छे आन्दोलनकारी भनौँ न अथवा मागकर्ताहरू नमर्नु पर्ने थियो नि त।
हजुर हजुर त्यही त, त्यही
आज त्यो 76जनाले त अब जीवन गुमाए, त्यो 76जनालाई जीवित बनाउन सकिन्न, हजारौँ चाहिँ घाइते भएका छन्, उनको पनि अहिले चाहिँ व्यवस्थापन हामीले पटक पटक भनेका छौँ सरकारले, हे सरकार पहिला के भन्दा कसको चाहिँ क्रान्ति र कसको रगतमा टेकेर यो सरकार बनायो, यो सरकारले बहुमत प्राप्त गरे हो, त्यसलाई मध्यनजर राखेर पहिला 76जना शहीदहरूको घाँस बाँस कपास शिक्षा स्वास्थ्य र चाहिँ पेन्सनसम्मको आश्रित परिवारलाई व्यवस्था गर र ती 76जनाको लागि एउटा सम्बन्धित राम्रो ठाउँमा चाहिँ शहीद चाहिँ पार्क स्थापना गर।
ज्यान गुमाए, हजुर सकिएन, हजुर बन्या छ, एकदम ग्यारेन्टी चाहिँ गर्नु पर्यो, हजुर हजुर हो,
दोस्रो जो जेनजी घाइतेहरू छन् ती घाइतेको उपचार स्वदेशमा हुन्छ स्वदेशमा गर, स्वदेशमा हुन्न भने बाहिर गर।
हजुर
तर तिनीहरूको चाहिँ के भन्दा तिनीहरूलाई चाहिँ अब काम गर्न सक्दैन, अपाङ्ग भएका छन्, तिनलाई पनि त अब अङ्गभङ्ग भएकालाई दाल भात तरकारी खुवाउने र उनका आश्रित परिवारलाई घाँस भात शिक्षाको त व्यवस्था गर।
त्यही त हो, बिचरा त्यो अङ्गभङ्ग भएर हेर्न नसक्ने अवस्था छन् कि हेर्न, हजुर
यो पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता भनेको जो चाहिँ आज 35 वर्षदेखि भोट र नोटको राजनीति गरेर पार्टीले चाहिँ के लाल पूर्जा दिन्छु भनेर जनतालाई ठगे, त्यसलाई बेकुफ बनाए, ती जो सत्य सुकुम्बासी छन् तिनीहरूलाई चाहिँ तत्काल चाहिँ के भन्दाखेरि तिमीले भनौँ त्यो अधिकार देऊ, लाल पूर्जा चाहिँ 4 आना जग्गा देऊ, त्यो घर 3 कोठा घर बनाइदेऊ या पैसा देऊ, तिनीलाई सार्वभौम सत्ता सम्पन्न गराऊ।
एकदम एकदम हजुर हो, हो सही एकदम तपाईँले भने जस्तो, हजुर हजुर हजुर
तर चाहिँ कस्तो गर भन्दा सही सही सुकुम्बासीलाई, हुकुमबासीलाई कारवाही गर, सही सुकुम्बासीलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाऊ।
बास
यो ऐतिहासिक र नेपालकै इतिहासको ठुलो कदम हुनेछ।
बास
लाल पूर्जा वितरण गरेर 4 आना जब्बाको लाल पूर्जा दिइहाल र उनलाई बाँच्नको लागि आधार छ भने 10-20 हजार चाहिँ एउटा पाउरोटी बनाउला या त पानीपुरी बेच्ला, 20-30 हजार चाहिँ रोजगारको लागि पैसा पनि देऊ, बरु 1-1 लाख रुपियाँ देऊ, पछि फिर्ता गर्ने गरिदेऊ, निर्ब्याजी देऊ, तर तिनलाई भोकै नमार।
हजुर हो, हजुर हजुर
ठुलो प्रश्न।
सहुलियत गर्नु पर्यो, हजुर
अर्को प्रश्न के छ भन्दा लघुवित्तीय पीडित छन्, सहकारी चाहिँ पीडित छन्, ब्याङ्कको ब्याज पीडित छन्, कसैको जग्गा लिलामीको दोधारमा परेका छन्, तिनलाई एउटा मौका दिएर व्यवस्थापन गर।
पीडित छन्, हजुर हजुर
किनभने ती मान्छे कति आत्महत्या गरेर मरिसके, कति मर्न बाध्य छन्, बाँच्न त पाउनु पऱ्यो नि त, सरकारको दायित्व।
एकदम
ल ठिक छ, ऋण लिएको छ, ऋण पनि मिना हुन सक्छ, नो प्रब्लम।
वर्षौँदेखि पीडित छन्, त्यही त
किन भन्दाखेरि तपाईँ जर्मन अब चिनले पनि यहाँ विगतको समयमा केही ऋणहरू राष्ट्रिय रूपमा आएका, त्यो ऋणलाई के गरेको थियो, अनुदानमा सहयोग गरेको थियो क्या, होइन, कन्भर्ट गरिदिएको थियो, त्यो त इतिहास छ।
कन्भर्ट गरेको त हो। तपाईँको तमिलनाडुमा हेर्नु न, मुख्यमन्त्री भइसके पछाडि त्यहाँका नायक एकजना हुनुभएको थियो बालेन शाह जस्तै होइन, उहाँले 50,000सम्मको विजय थालापति हजुर, अब उहाँले तपाईँको किसानको चाहिँ लगभग सहकारीबाट ऋण लिएको 50,000सम्म सबको मिना गरिदिनु भयो।
तथापि चाहिँ विजय थलापति मिना गर्नुपर्छ। यहाँ पनि के भइदियो भने तपाईँले राम्रो कुरो 2 करोडसम्मको कारोबार गर्नेलाई भनौँ ऋण प्रदान गरिन्छ भनेर भनेको छ।
हजुर हजुर
2 करोड चाहिँ कारोबार गर्ने किसान को छन्, कति छन् भने यो खालको के भन्दाखेरि यो नौटङ्की गर्नु भएन कि अव्यवहारिक खालको भयो।
त्यही त नि, अव्यवहारिक खालको नीति ल्याउनु भएन।
यी कुराहरूलाई सुधार्नुपर्छ सरकारले, किन भन्दा त्यो त ग्रास लेभलको लागि हो नि, ग्रास लेभलको निमुखा मान्छेले सहुलियत पाउनु पऱ्यो नि त।
एकदम।
त्यो डिग्री पढाएको छ भने यहाँ चाहिँ पिएचडी गरेको छ, मास्टर गरेको छ, बिए गरेको छ, आइए गरेको छ, एमए गरेको छ, तर के भन्दा सिप केही पनि छैन।
हजुर हो, छैन,
कमसे तिनको सर्टिफिकेट राखेर तिनीलाई चाहिँ बेरोजगार भत्ता होइन, तिनीलाई के गर भन्दाखेरि त्यसलाई काम गर्ने चाहिँ नि पैसा दियो, फिर्ता गर्ने गरी सर्टिफिकेट धितो राख, 2 लाख 4 लाख 5 लाख, र तिमीले चाहिँ काम गर, चाहे भैँसी पालन गर, चाहे माछा पालन गर, चाहे कुखुरा पालन गर, चाहे तरकारी गर, ल थन्काएर राखेको छ, त्यहाँ त मुसाले खान्छ भोलि बिहान।
बास बास, एकदम। पैसा लगानी गर्न नसकेर तपाईँको राष्ट्र ब्याङ्कमा अहिले थन्क्याएर राखेको अवस्था छ।
त्यहाँबाट यति लाख जति विगतमा त्यहाँ त घोटाला भयो होइन, 3 अरब रुपियाँ चाहिँ हरायो भन्ने आएको थियो त थाहा महाप्रसाद अधिकारीको पालामा।
हजुर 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 हो,
भनेपछि त्यो पैसा त घोटाला त्यो लगानी जो पैसा बाबै मनी एट्र्याक्ट्स मनी हुन्छ कि, पैसाले पैसा तान्छ।
एकदम।
त्यो भने पैसा लगानी गरेन प्रतिफल दिन्छ, त्यो ब्याङ्कमा गुटमुटाएर राखेर हुन्छ र भने एउटा सिस्टम बनाऊ, नीति बनाऊ, एउटा नीति र सिस्टमले चल्नु पऱ्यो नि।
हजुर हो, अर्थ छैन त्यो।
एउटा क्लिक गरेपछि सबै कुरा अहिले जस्तै अनलाइन सिस्टमबाट हरेक कुराहरू हुन्छ भने जस्तै एउटा सिस्टम बनाइदेऊ न। उसको नागरिकता छ, नेपाली नागरिक हो, पढेको छ, बेरोजगार छ, उसले केही गर्न सक्छ भने उसलाई व्यवसाय गर्न तिमीले निर्ब्याजी धितो बिना सर्टिफिकेट राखेर पैसा देऊ, तब न चाहिँ एउटा चाहिँ एउटा नयाँ भनौँ एउटा चाहिँ कार्यदिशा सरकारले ल्यायो भन्ने कुरा एड्रेस हुन्छ।
हजुर एकदम। बास बास
होइन पुरानाले जे जे गरेको थिए त्यसैमा भजन कीर्तन गर्दै जाने भयो, अर्थ के भयो?
गरेर त अर्थ छैन।
यो त कर्मकाण्डी सरकार र के फरक पर्यो भन्ने देखिन्छ,
हजुर हो हो। केपी सर, अलि अघि तपाईँले भने जस्तो तपाईँको भनौँ न सुकुम्बासीलाई चाहिँ अब कि त हुकुमबासी हो भनेर प्रमाणित गरेर सबैलाई लखटे भइहाल्यो, होइन? सुकुम्बासी रियल जो जो अहिले होल्डिङ सेन्टरमा बसिया छ नि, सरकारले हप्ता दिन भयो तिमीहरू छोडेर जाऊ भन्ने, 2 दिन भयो तिमीहरूलाई छोडेर जाऊ भन्ने, यो गर्नुभन्दा कम्तीमा लाल पूर्जा थमाइदियो भने त उसले त आफ्नो बास बसाउँदै गर्छ नि।
त्यो मिल्दैन। होइन, लाल पूर्जा टक्क तपाईँको चाहिँ चट्ट चाहिँ नक्साङ्कन गर्ने, होइन, नापी नक्सा गराइदिने, विधिवत रूपमा के छ र सम्बन्धित जिल्लालाई हुइप जारी गरिदिए भइगयो नि।
त्यही त, त्यही त।
एउटा चाहिँ प्रत्येक जिल्लामा चाहिँ के भन्दा सुकुम्बासी चाहिँ छानबिन समिति बनाइदिने, 15 दिनमा प्रतिवेदन दिन्छ, 16 दिन चाहिँ लालपूर्जा सुरु गरिदिने।
हजुर हो,
यदि त्यसले के गर्छ भने कुनै चाहिँ नि भनौँ सुकुम्बासीको त्यो के भन्दा एक इन्ची जग्गा नभएकोलाई नै सुकुम्बासी भनिन्छ।
त्यही हो, त्यही हो,
अब पछि गएर के भन्दा त्यो सुकुम्बासी भनेर लाल पूर्जा लिएर त्यो जग्गा गऱ्यो भने उसको अन्त देखियो भने त्यो दुइटै चाहिँ के हुन्छ भन्दाखेरि कोल्याप्स हुन्छ।
सिज हो हो हो,
नीति कडा बनाऊ न, नीति कडा बनाऊ तर सुविधा देऊ, तर यो स्ट्यान्ड गर्नु भएन क्या।
एकदम।
र हुन त मैले सुनिरहेको छु कता बाँके बर्दियातिरबाट चाहिँ सुरु भयो हुन लागिरहेछ भनेको छ, राम्रो कदम भयो, एकैचोटि हुँदैन, त्यसमा प्लानिङ गर्नुपर्छ।
हजुर हजुर।
तथापि
तर बाँके बर्दिया भन्दा नि मुख्य त तपाईँको यहाँबाट हटाएपछि काठमाडौँबाटै सुरुवात हुनु पऱ्यो कि त्यो।
होइन, मूलत के छ भन्दा जहाँ पहिले चाहिँ एट्याक भयो त्यही ठाउँबाट हेर्नु पऱ्यो। यहाँ त अब के छ भन्दा मनोहरा इज भनौँ, मनोहरा चाहिँ बागमती विभिन्न ठाउँमा चाहिँ भयो नि त, शङ्करापुर कता त्यो महिना भइसक्यो।
एकदम एकदम। हजुर हो, भनेकै अब महिनौ भइसक्यो।
त्यसले गर्दा पहिलो राज्यले के गर्नु पऱ्यो भन्दाखेरि पहिलो आवश्यकता के हो, प्राथमिकता के हो, त्यो प्राथमिकतालाई विवेचना गर्ने एउटा सल्लाहकार त चाहियो नि त, त्यो सल्लाह अनुसार अगाडि बढ्नु पऱ्यो।
हजुर
जसले गर्दाखेरि आज तपाईँको चाहिँ के भन्दा भनौँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा भयो, भनौँ सभापति निर्विरोध निर्वाचन भए, वरिष्ठ नेतामा सामान्य प्रधानमन्त्रीलाई निर्विरोध गराए, त्यो भनौँ राम्रो कुरा छ।
हजुर हो, हजुर
पार्टी फुट्छ भनेर दुनियाँ स्वदेश विदेशका मान्छे पनि लागेका थिए, एउटा एकीकरण गरे, सबैले चाहिँ शुभकामना छ, जितेकालाई चाहिँ ऐतिहासिक कार्यकालको शुभकामना र बधाई पनि हामीले दिन चाहन्छौँ।
हजुर
तथापि चाहिँ त्यसबाट राम्रो पक्ष एउटा कार्यकारी प्रधानमन्त्रीको त्यहाँनिर एउटा अवधारणा ल्यायो, पारित भयो।
ल्याउनु भएको छ, हो हो,
अब त निर्दलीय चाहिँ के हुनुपर्छ भन्दा पार्टीगत रूपमा पार्टीले गर्छ, निर्दलीय स्थानीय स्ट्रङ विकासको लागि विज्ञ योग्य मान्छेहरूलाई चाहिँ निर्दलीय चाहिँ हिसाबमा चाहिँ स्थानीय सरकार गठन गर्ने कुराहरू ल्यायो।
स्थानीय स्तरमा। हजुर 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 हो हो,
अब मन्त्री बनेकाले चाहिँ के भन्दा के अरे संसद निर्वाचित संसद चाहिँ मन्त्री बन्न नपाउने, विज्ञ योग्यबाट छनेर देशको जति विज्ञ योग्य महापुरुष जस्ता होइन जाने बुझेका विभिन्न विधामा चाहिँ बहुप्रतिभाशाली व्यक्तित्वहरू नेपालमा छन्।
बन्न नपाउने कुराहरू ल्याएको छ,
नेपालमा जस्तै राजा महेन्द्रले त विदेशबाट बोलाएर पनि यहाँ काम गराउँथे नि त होइन, गरेको कुरा त सम्मान गर्नु पऱ्यो नि।
आउन सक्छ अनि हो। हजुर
अनि विज्ञहरूबाट चाहिँ भनौँ टोली बनाएर देशको शासकीय स्वरूपलाई चलाऊ भन्ने खालको जुन एउटा नीति ल्याएको छ नि, यो त एउटा के भन्दा अत्यन्तै युगान्तकारी चाहिँ परिवर्तन छ।
एकदम एकदम। पक्कै पनि तपाईँ त संरचनामा बसेर
प्रदेश भनेको नेपालको सेतो हात्ती र पार्टीका चाहिँ कार्यकर्तालाई व्यवस्थापन बनाउनको लागि स्विमिङ पुल चाहिँ सुविधा दिएर लुट्न लागेका थिए। त्यो हुनाले प्रदेश त खारेज गर्नुपर्छ, किन यो सेतो हात्ती हामीले धान्नै सक्दैनौँ।
हजुर हजुर
अब अहिले बजेट त आयो, त्यो चाहिँ उधारो बजेटबाट चाहिँ विकास निर्माण कसरी गर्ने भन्ने यहाँ त ठुलो प्रश्न छ नि त।
त्यही त।
बोलेर हुँदैन नि, कर्म गरेर देखाउनु पऱ्यो नि। यो त च्यालेन्जिङ पिरियड हो नि त।
हजुर हो हो
त्यसैले गर्ने कुरालाई गर्नुहोस्, तर जनतालाई अहित हुने काममा चाहिँ ब्याक हुनुहोस् र कुनै पनि निर्णय गर्दा हतारमा नगर्नुहोस्। यसको कालान्तरमा चाहिँ यो सरकारप्रतिको चाहिँ जनताबाट चाहिँ के यसको फिडब्याक के आउँछ, यसले चाहिँ भोलि त्यही कुरालाई चाहिँ हामीले फिर्ता गर्नु पऱ्यो भने त मजा भएन नि।
एकदम हो। हजुर हो,
नआत्तिकन चाहिँ के भन्दा एउटा रणनीति प्लानिङ गराएर विज्ञहरूबाट सल्लाह लिएर यो काम गर्नाले सरकारको पनि के भन्दा जय जयकार हुन्छ, नागरिकले पनि के भन्दा नागरिकबाट पनि जय जयकार हुन्छ, नागरिकलाई सुविधा हुन्छ।
हजुर,
यो जनताको सरकार हो, जनताको हितको लागि यसले प्राथमिकता दिएको छ भने मान्यता पनि पाउँछ र यो युगौँ युगसम्म यो सरकार अगाडि बढ्छ भन्नेतिर जानु पऱ्यो नि।
पक्कै पनि, पक्कै
छडी एक छाक खाएर त भएन नि। वर्ष दिन खानको लागि एउटा किसानले के गर्छ भन्दा वर्ष दिन खानको लागि चाहिँ एउटा अन्न चाहिँ भण्डारण गरेको हुन्छ नि त। त्यो हुनाले हामीले एक वर्षमा के गर्न सक्छौँ, जस्तै राजा महेन्द्रले पञ्चवर्षीय योजना थियो नि त, त्यो अहिले यहाँ चाहिँ भनौँ बाटाघाटा बने यो गरे त्यो त सिस्टमले बनायो हो नि, कसैले बनायो होइन।
एकदम हो, हजुर, हो, एकदम, हजुर
सडक विभागको काम के थियो के हो होइन भनौँ, यो त एउटा सिस्टमले बनाएको कुरा छन्, बजेट विजन भएको छ, बाटाघाटा बनाएका छन्, भवन बनाएका छन्, सिस्टमबाट गएको अवस्था नि।
हो,
सिस्टम बसालिदियो, यो स्ट्यान्डको कुरो होइन, सिस्टम चाहियो हामीलाई, सिस्टम पारदर्शिता चाहियो, जवाबदेहिता चाहियो, नैतिकता चाहियो, इमान्दारिता चाहियो, देशप्रति चाहिँ माया चाहियो, जनताप्रति चाहिँ के भन्दा उत्तरदायी र जवाबदेही हुनु पर्यो।
बास बास चाहियो, पारदर्शिता चाहियो। तपाईँले भने जस्तो तपाईँले हो उत्तरदायित्व हुनु पर्यो। हजुर,
तब अटोमेटिक चाहिँ के भन्छ देश बन्छ, नबनेर कसले बनाउने, हामीले बनाउँछौँ।
पक्कै पनि,
अहिले समर्थन गर्नुपर्छ भनेर हामीले कराइरहेका छौँ यो सरकारलाई।
हजुर हो,
अहिले विरोध गर्ने बेला आएकै छैन, कतिपय राम्रा कामहरू गरेकै छ। अब 100 दिनमा चाहिँ बालेन्द्र ले चाहिँ के भन्दाखेरि आफ्नो कार्यनीति चाहिँ प्रस्तुत हुने नै छ, लेटेस्ट वाचमा छ, उनले पनि इन्टरनल इन्भेस्टिगेसन गरेकै छन्।
हजुर,
तथापि चाहिँ के भन्दा विरोधको विरोध होइन, अहिले हामीले समर्थन गर्नुपर्छ। तर सरकारले जनतालाई मर्का पर्ने, चाहे ट्याक्स होस् चाहे जरिमाना होस्, त्यसमा पुनर्विचार गरेर मात्र निर्णय गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सरकारप्रतिको गम्भीर खबरदारी र ध्यानाकर्षण चाहिँ पक्कै हेर्नुहोस्।
खबरदारी। हस्, महत्त्वपूर्ण संवाद गर्नुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।